कतिले त अब हामीले सुन्छौँ नि, प्राइभेट हस्पिटलमा पैसा तिर्न नसकेर हाम फाल्नेका मान्छे पनि देखिन्छ। त्यस्तो खालको हामीले सुन्न नपरोस्, त्यस्तो समाचार हामीले लेख्नै नपरोस् भन्ने चाहनाको निम्ति यो कुरा मैले अनुरोध गरेँ। हुन त सकेसम्म हाम्रो नेपाल सरकारले स्वास्थ्य क्षेत्रमा जुन हाम्रो मौलिक अधिकारमै छ, बिना उपचार मर्नु पर्दैन भनेपछि आफ्नो नजिकको हस्पिटल जहाँ छ त्यहाँ जान्छ नि त, त्यो प्राइभेट होस् या सरकारी होस्, त्यो नजिक हस्पिटलमा जाँदाखेरि ऊ दुर्घटना हुने बित्तिकै त्यो ठाउँमा जाँदाखेरि त्यसलाई बिना उपचार मर्नु नपर्ने वातावरण त्यहाँ सिर्जना गर्नु पऱ्यो। त्यसको क्लेम, पैसाको क्लेम भनेको नेपाल सरकारले बेहोर्ने हिसाबले त्यहाँ तयारी गरेको खण्डमा त्यसलाई उपयुक्त हुने जस्तो मलाई लाग्छ। यसो हेर्दाखेरि अहिलेको जुन प्र्याक्टिसमा, संसारको प्र्याक्टिसहरू हेर्दाखेरि विभिन्न किसिमको विभिन्न खालको प्र्याक्टिसहरू छन्। अहिले नयाँ सरकार छ, नयाँ ढङ्गले यसलाई मेकानाइज गर्न खोज्नु भएको छ, डिजिटल युगमा प्रवेश गर्न खोज्नु भएको छ। त्यो हिसाबले हाम्रो कुनै पनि कुरोलाई हामीले अब डिजिटल माध्यममा जाने बित्तिकै सहज वातावरण बन्दै जान्छ। त्यो सहज वातावरणले गर्दाखेरि हाम्रो उपचारमा पनि त्यसलाई छुटाउनु हुन्न भन्ने मलाई लाग्दछ। यही कुरो मैले समाज कल्याण परिषदका सदस्य सचिवलाई म अनुरोध गरेँ, उहाँ मार्फत सरकारमा पुग्ने नै छ। र अहिले जुन शनिबार र आइतबार 2 दिन बिदा गर्दाखेरि मलाई लाग्छ उपचारको क्रममा धेरै बिरामीहरूलाई त्यो सेवामा बाधा पुगेको छ। कमसेकम उपचार केन्द्रमा, उपचार क्षेत्रमा त्यो नगरौँ। कार्यालयमा ठिकै छ पहल, तर उपचार क्षेत्रमा अब आजको बिरामीलाई म सोमबार मात्र जान्छु भनेर त पर्खिँदैन। त्यसलाई जुन बेला भयो त्यही बेला जानुपर्ने भएको कारणले गर्दाखेरि त्यो उपचारलाई चाहिँ ढिला गर्नुभन्दा समयमै ओपिडीमा चेक जाँच गरेर उसले औषधि खानु भयो भने समयमै उसको निको हुने सम्भावना हुन्छ। त्यहाँ शनिबार र आइतबारको बिदालाई मलाई लाग्छ आइतबारको बिदा अझ म्यानेज गर्ने हो कि उसलाई त्यो अफिसियली रूपमा कसरी म्यानेज गर्ने हो, खालि नगरौँ भन्ने उद्देश्य मात्र। उसलाई बिदा नदिने भन्ने कुरा होइन, बिदा दिने तर चाहिँ अफिसियली म्यानेज कसरी गर्ने, त्यो ढङ्गले काम गऱ्यो भने सहज होला। म पुनः एकपल्ट आज जुन यहाँ शहीद पुष्पम स्मृतिमा यसरी यहाँहरू सामु उपस्थित भएर दुई शब्द भन्ने अवसर दिनुभयो र त्यसको निम्ति म यस संस्थाका अध्यक्षज्यू र परिवारलाई म हार्दिक अभिवादन धन्यवाद दिन चाहन्छु।